सरकारले आजसम्म गरेका निर्णयमा तपाईँ स्वच्छ हुनुहुन्छ। अनि के को डर कहाँबाट आउँछ? कसैसँग सम्झौता गरेर हिँड्नु भएको छ तपाईँ? अनि डराउने किन? आजको दिनसम्म पनि शेरबहादुर देउपाजीमाथि पक्राउ पुर्जी जारी भएको छैन। ठुलो ऊर्जा आर्जन गरेर आए जस्तो लाग्यो मलाई त। ठुलो है, कुन शक्ति आर्जन गरेर आउनुभयो, मलाई पनि अचम्म लाग्छ। एकदम मजाले आउनुभयो, हजारौँले स्वागत गरे। बारदलीबाट अहिलेको अप्रत्यक्ष रूपमा त अहिलेको सरकारलाई हो नि गम्भीर थ्रेट। मलाई त्यो बेलाको राजा जस्तो शक्तिले त केही गर्न सकेन, यिनीहरूले के गर्ला? त्यो त थ्रेट हो नि त, अरू विषय नै छैन त के गर्नुहुन्छ? त्यही राजाकै कारणले गर्दा राज्य सत्तामा हिजो हालीमुहाली गर्नुभयो, त्यही राजाले पदबाट चाहिँ नि च्युत गर्दाखेरि राजाको विपक्षमा हात खुट्टै धोएर लाग्नु भएको छ उहाँहरू आजको डेटमा पनि। अहिलेको सरकारलाई आँक्न हुँदैन। अहिलेको सरकारले तपाईँहरूलाई त्यो अहिलेको लागि यो स्वागत गर्ने स्पेस दिएको जस्तो लाग्छ मलाई।
सरकारको कमजोरी छैन, ब्याक भएको छैन त्यसो भए।
तपाईँ सोच्नुहोस् न, म्याम पनि त आउनुपर्ने होला नि त, किन आउनु भएन? उहाँमाथि त झुन्डिरहेछ, उहाँलाई त नियन्त्रणमा लिइहाल्छ, मुद्दै दर्ता छ, प्रतिवादी बनाएको छ क्यारे होइन। यो 10 अरबको यो पासपोर्टवालामा सम्भवतः त्यसले गर्दा उहाँ आउनु भएन, पक्कै पनि त्यही होला, नभए त आउनुपर्ने होला नि त। उहाँहरू सँगसँगै उपचार गर्न जानुभयो। फुटपाथमा त्यो ठेला गाडावालालाई गाडी गाली गरेर लखेटेको जस्तो कि पल्टाएको जस्तो, सुरक्षाकर्मीको बाउन्ड्री त्यसरी पल्टाउन मिल्छ? धैर्यता भन्ने चिज पनि त हुन्छ नि। यता क्यामेरा मतिर छ है भनेर क्यामेराको चाहिँ नि कमेन्ट र प्रसिद्धिको लागि मात्रै त्यो बोलिदिनु पर्ने हो। उहाँले आर्मीलाई चाहिँ नि मैले अपमान गरेँ, होच्याएँ भन्ने सन्देश जाओस् भनेर त्यो क्यामेरा तेर्साएको हो। हुँदा हुँदा तपाईँ आर्मीको ब्यारेकको कम्पाउन्ड भत्काउनु पर्छ एकदम, त्यसमा दुई मतै छैन। त्यसका पनि तौर तरिका होला नि भने। हिंस्रक जानवरहरू छन् त्यहाँ, त्यो त्यहाँबाट फुत्किने बित्तिकै जङ्गलमा रमाइरहेको जानवर बाहिर निस्क्यो भने त्यसले मचाउने विध्वंसको जिम्मेवारी त्यो सांसदजीले लिनुहुन्छ भने त्यो एकछिनलाई छोडिदिउँ। नेपाल आर्मीको चाहिँ नि कस्ता कस्ता खालका हतियार होला त्यहाँ सुरक्षाको लागि राखिएको? दसौँ बाह्रौँ वर्ष त्यो व्यवस्थापन गर्न सकिएन। तपाईँ भर्खर आउनु भएको छ, 4 महिना 5 महिना भयो, विकल्प दिन पर्दैन? एक रातले के बित्थ्यो त्यहाँ? म बाँचुन्जेलसम्म उथल पुथल भइरहन्छ। अब उहाँले स्पेस खोज्दै हुनुहुन्छ कहाँबाट, उहाँ मात्र हो र उहाँको त परिवारको सदस्यमाथि पनि त आरोप छ त।
होइन, अख्तियार लागिसक्यो अरे नि त, अनि अतालिएछन् गङ्गा दाहोमाथि।
हो त, बयान पनि लिइसक्यो त, अनि के गर्नुहुन्छ त? एउटा बलियो पार्टीको सहारा चाहिएन भने चाहियो नि त। हिजो उहाँले होइन, उहाँकै मन्त्रीमण्डलमा पार्टी सभापतिज्यू पनि हुनुहुन्थ्यो होइन, उप प्रधानमन्त्री हुनुहुन्थ्यो क्यारे।
रवि लामिछाने गृहमन्त्री तथा उपप्रधान हो।
अनि उहाँ त दौड्ने नै हुनुभयो नि, सकभर मलाई फेभर गर्नुहोस् भनेर चाहनुहुन्छ नि उहाँले त। कहाँ अब त्यो 7 लाख र यहाँ 7,000 आउने अवस्था छैन, कहाँबाट 7 लाख आउँछन् भने। क्यान्टोनमेन्ट भनेको यहाँ हो। त्यो मुद्दा साँच्चीकै आँट गरेर सरकारले चलायो भने के होला? त्यसको त भिडियो रेकर्डै त्यहाँ बोलेको कुरा नै चाहिँ नि प्रमाणको रूपमा छन्। आरोप त लाउनुभयो, जसलाई आरोप लाउनुभयो उहाँबाट जवाफ नसुनिकन भाग्ने तपाईँ, त्यो के हो? नियत र मनसाय त ठिक त देखेन नि त। उहाँकै समस्या छ फेरि प्रहरीसँग, उहाँकै एकमात्र त्यस्तो पात्र हो जसको प्रहरीसँगै छ समस्या।
मैले नबुझेको सुरक्षा चाहिँ नेपाल प्रहरीले सांसदलाई दिने कि सांसदले प्रहरीलाई सुरक्षा दिने? हामी चाहिँ सुरक्षा दिन तयार छौँ भन्छन् त।
उहाँको कुरालाई कसले भ्यालु दिन्छ भने हेत्तेरिका, कहाँ तपाईँ हामी जस्तो पढे लेखेकोले पनि उहाँको कुरा सुन्ने हो भने, उहाँको कुरा त उहाँको गाउँतिर बस्ने सोझा साझा जनताहरूले सुन्ने, उहाँले सुनेपछि ठ्याक्कै यही हो,
कहिले डिएसपीलाई घिसार्छु भनेको छ, कहिले आइजिपी एसपीलाई भनेको छ होइन।
एसपीलाई, जिल्लाको एसपीलाई घिसार्छु भनेको छ।
अहिले त तपाईँको आइजिपी साहबलाई यो वर्दी लाएर बोल्न मिल्दैन, खुरुक्क फुकालेर यो अनुसन्धानमा सहयोग गर्नुहोस् भन्ने चेतावनी दिनुभयो।
उहाँले नै लगाइदिएको वर्दी हो नि, उहाँले नै लगाइदिएको हो नि, उहाँले नै 28.5 वर्ष अगाडि लगाएको वर्दी हो त्यो, लोकसेवा पास गरेर उहाँले लगाइदिएको हो। सजिलो छ र उहाँहरू सांसद भए जस्तो के तपाईँले भन्नुभयो नि अघि, के अरे चाउचाउमा कुपन उपहार पाए जस्तो हो र भने त्यो पदको त धेरै गरिमा छ, ओत छ। कहाँ तपाईँले हल्का रूपले सोचेको हिजो समितिको बैठकमा फलाके जस्तो हुन्छ?
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद राजुजी, ठिक छु।
के छ, आराम हुनुहुन्छ? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हिजो नेपाल आइसक्नु भएको छ। एक किसिमले शक्ति क्षय भएर भागेको पात्र नेपाल आएपछि एकदमै गर्जन आयो, हुङ्कार आयो। के औषधि खाएर नेपाल फर्किए? अब पूर्व राजा ज्ञानेन्द्र शाहले त मलाई छुन नसकेको अरूले कहाँ सक्छ भनेर बालेन सुदनलाई थ्रेट पनि दिए किसिमको कसरी लिनुभएको छ?
ठुलो ऊर्जा आर्जन गरेर आए जस्तो लाग्यो मलाई त। ठुलो है, कुन शक्ति आर्जन गरेर आउनुभयो, मलाई पनि अचम्म लाग्छ। एकदम मजाले आउनुभयो, हजारौँले स्वागत गरे, विघ्न व्यवधान बिना होइन। त्यो शक्ति हेर्नुहोस्, आयो उहाँ पुरा त्यो गाडी माथि छतमाथि उभिएर सबलाई अभिवादन गर्दै
गाडी स्टन्ट भनौँ न, होइन, पुरै हात हल्लाएर।
होइन, तपाईँको अभिवादन स्वीकार्दै धन्यवाद दिँदै मजाले यात्रा गर्दै आउनुभयो। उहाँ आफ्नो पार्टी कार्यालयमा आउनुभयो। बारदलीबाट अहिलेको अप्रत्यक्ष रूपमा त अहिलेको सरकारलाई हो नि गम्भीर थ्रेट। मलाई त्यो बेलाको राजा जस्तो शक्तिले त केही गर्न सकेन, यिनीहरूले के गर्ला भन्ने जस्तो त्यो त थ्रेट हो नि त। कसरी जानुभएको थियो, कसरी कुन तपाईँको ऊर्जा सञ्चय गरेर आउनुभयो, मलाई पनि अचम्म लागिरहेछ। हेर्नुहोस्,
होइन, जियो पोलिटिक्सको असर छ, उत्तर दक्षिणको केही प्रेसर छ बालेन सुदनमाथि?
केही भन्न सक्दिनँ। हेर्नुहोस्, जे पनि हुन सक्छ, हेर्नुहोस्, केही पनि भन्न सक्दिनँ म। को कताबाट कुन बेला परिचालित हुन्छ त्यो केही भन्न सक्ने अवस्था छैन। विगतको पनि भू राजनीतिलाई कसरी कोले चलाउँथ्यो होइन, हामीलाई थाहा नभएको हो र। प्रधानमन्त्री विदेश जाने बित्तिकै, विदेश पनि हाम्रो नजिकको छिमेकी जाँदा कति यहाँ परकम्प आउँथ्यो, कोएक हुन्थ्यो, कोएक नेपालको राजनीतिमा कोएक के कम्प आउँथ्यो नि, हो कि होइन?
भूकम्प आउँथ्यो।
परिवर्तन भएको बेलामा त हाम्रो रविजी जाँदाखेरि कत्रो यहाँ के अरे ऊ थियो, लौ अब रविजीलाई भारतले अब समर्थन गर्ने भयो, अब फर्केर आउँदा नयाँ समीकरण हुन्छ यहाँ भनेर त्यो समेत आकलन गरे।
बालेनलाई प्रधानमन्त्रीबाट हटाउने सेटिङ भइसक्यो भन्ने सम्मको आरोप आएको थियो।
हो, मैले त व्यक्तिगत रूपले त त्यो हुँदैन है। अहिले त्यो रविजीले त्यस्तो सोच्नु नै भएको छैन भनेर मैले नै बोलेको थिएँ, तपाईँहरूसँगै हो। आखिर उहाँले एयरपोर्टमा त्यही भन्नुभयो आएर, अहिले केही त्यस्तो हल्लामा कुनै केही पाकेको छैन, त्यो गन्ध सुँग्दै नहेर्नुहोस् कोही कोही पनि भनिदिनु भयो। अनि अहिलेको म त मलाई पनि अब जाँदाखेरि कसरी जानुभएको थियो, अहिले कस्तो ऊर्जा सञ्चय गरेर आउनुभयो, बाफ्रे, त्यो त अलिकति हेर्दा पनि बडा ऊ छ कि। हेर्नुहोस्,
होइन, अब एक किसिमले सरकारले स्वयं देउबादेखि देउबा पत्नी आरजु राणा, छोरा जयवीर देउबालाई समेत पक्राउ पुर्जी जारी गरेको सरकारकै व्यक्तिहरू होइन, सांसदहरूबाट पनि सुनिन्थ्यो देउबा विश्वको जुनसुकै कुनामा गए पनि, हङकङको जुन दुलोमा भए पनि यो सरकारले घिसारेर ल्याउँछ, इन्टरपोल लगाएर ल्याउँछ भन्दै गर्दा जनताको अपेक्षा थियो देउबा नेपाल आइसकेपछि अब चाहिँ हतकडी लाग्छ, एयरपोर्टबाटै क्र्याप झ्याप हुन्छ भन्थे। त्यो हतकडी लाग्ने हातमा त फुलको गुच्छा आयो, गलामा तपाईँको खादा माला, भिआइपी सुरक्षासहित चुनदेवीको उनको घरमा लगियो, त्यो अहिलेको काङ्ग्रेस इतर पक्षको पार्टी कार्यालयमा पुर्याइयो होइन।
यस्तो छ, हामी सबैले के बुझौँ भन्दा आजको दिनसम्म पनि शेरबहादुर देउपाजीमाथि पक्राउ पुर्जी जारी भएको छैन। हिजो भएको पक्राउ पुर्जी निष्क्रिय छ, क्षेत्राधिकार मिलेन, जिल्ला अदालतले हेर्ने मुद्दै होइन, त्यसले गर्दा उसले इस्यु गरेको पक्राउ पुर्जी यो चाहिँ नि गैर कानुनी छ भनेर निष्क्रिय भएको छ। नयाँ अदालत जोबाट पुर्जी जारी गर्नुपर्ने हो त्यो अदालतबाट भएको छैन। किन भन्दा मलाई लाग्छ सरकारका निकायहरू त्यो प्रक्रियाभित्र गइसकेका छैनन्। त्यसले गर्दा जाने बित्तिकै सम्भवतः त्यो इस्यु होला, सम्भवतः है, प्रमाण हेरेर होइन, अदालतले कुन अदालतबाट हुन्छ, मुद्दाको शीर्षक अनुसार हुन्छ। विशेष अदालतले हेर्ने मुद्दा हो भने सम्पत्ति शुद्धिकरणको होला, अन्य मुद्दा हो भने अन्य अदालतहरू हुनुहुन्छ होइन, शीर्षकगत मुद्दा हुन्छ। त्यसले गर्दा अहिले सरकार त्यो प्रक्रियामा प्रवेश गरिसकेका छैन क्यारे। त्यसले गर्दा मुद्दा जुन अदालतबाट जहाँबाट जारी हुनुपर्ने हो त्यहाँबाट जारी नभएको अवस्थाले गर्दा उहाँलाई नियन्त्रणमा नलिएको हो। हेर्नुहोस्, त्यो कुरामा चाहिँ नि म क्लियरै छु, मलाई त्यस्तो लाग्छ।
सरकारको कमजोरी छैन, ब्याक भएको छैन त्यसो भए।
छैन, किन हुन्थ्यो उहाँको म्याम किन आउनु भएन त? तपाईँ सोच्नुहोस् न, म्याम पनि त आउनुपर्ने होला नि त, किन आउनु भएन? उहाँमाथि त त्यो तपाईँको झुन्डिरहेछ, उहाँलाई त नियन्त्रणमा लिइहाल्छ, मुद्दै दर्ता छ, प्रतिवादी बनाएको छ क्यारे सायद होइन। यो 10 अरबको यो पासपोर्टवालामा सम्भवतः प्रतिवादी नै बनाएको छ जस्तो लाग्छ मलाई त। त्यसले गर्दा उहाँ आउनु भएन वा थप डाक्टरको निर्देशनमा निगरानीमा बस्नु पर्यो कि कुनै, त्यो त मलाई त मलाई त के थाहा होला र त्यो कुरा बाहिर नआएको विषय, मलाई त्यस्तो लाग्छ।
होइन, डराउनु भएर नआएको आरजु राणा भन्ने कुरा छ सिधा सिधा भाषामा।
त्यही त भने मैले, त्यही त भने मुद्दा त उहाँलाई पनि त प्रतिवादी बनाएको छ क्यारे। प्रतिवादी भन्ने बित्तिकै के हो त्यो? नेपाल आउने बित्तिकै उहाँलाई पनि अदालतमा लगेर बुझाउने त हो नि। अनि अदालतले मुद्दाको त्यो गाम्भीर्यता हेरेर, प्रमाणको विश्वसनीयता हेरेर गर्ने हो, पूर्वपक्ष गर्ने हो कि धरौटी गर्ने हो कि तारिखमा छोड्ने हो कि, त्यही अनुसार कोर्टले अगाडि निर्णय गर्छ। हेर्नुहोस्,
होइन, ज्योतिषले भनेको बाटो खुलेको हो, सातपल्ट देउवा प्रधानमन्त्री बन्छन् भन्ने नभन्दै त्यस्तै सिनारियो आयो नि।
मलाई त त्यस्तो लाग्दैन,
जिरो भएर भएका देउवा हिरो भएर इन्ट्री हुँदै गर्दा त्यो कार्यकर्ताहरूको उत्सव, त्यो झाँकी नाच डान्स, अबको प्रधानमन्त्री शेरबहादुर देउवा नि हो भन्दै गर्दा उफ्रिँदा त्यत्रो कार्यकर्ता जम्मा हुँदै गर्दा एउटा राजर्षि ठाँट देखियो नि त।
मलाई त त्यस्तो लाग्दैन। मन्त्री मलाई त राजुजी तपाईँले भनेको कुरामा मैले मेरो के भनाइरह्यो भन्दा, मन्त्री पद हो भने प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि 6 महिनाको लागि त मन्त्री हुन सक्छ हो। उहाँ त मन्त्री त हुनुहुन्न। तपाईँले भने जस्तो छैटौँ पटक लेखेको छ कि प्रधानमन्त्री हुन त प्रतिनिधि सभाको त सदस्य हुनै पर्ला नि त। प्रधानमन्त्री पदको लागि त 6 महिना को लागि बनाउन सकिन्छ भन्ने त हुन्न नि त, मन्त्रीलाई पो हुन्छ त। संविधानले त्यो परिकल्पना गरेको छ नि त। त्यसले गर्दा मलाई त अब छैटौँ पटक उहाँ अभिभावक होइन, उहाँले आफैले भन्नुभएको छ। यहाँ त अन्य जसले हिजो स्वागतको व्यवस्थापन गर्नुभयो नि, दुई चारजना नेताजीहरू हिजोका दिनमा मन्त्री पनि भइसक्नुभएकाहरू दुई चारजना त हुनुहुन्छ होइन उहाँहरू,
छ भाइ छन् मुख्य गरी कृष्णप्रसाद सिटौला, तपाईँको रामशरण महतदेखि विमलेन्द्र निधि, प्रकाशमान सिंहहरूको टोली छ।
जसरी
यता शशाङ्क कोइरालाहरू त भन्ने अहिले हावा भर्ने देउवालाई उचाल्नेहरू।
यही यही नै हो, यही नै हो, यही नै हो। जसरी उहाँहरूले व्यवस्थापन गर्नुभयो नि, उहाँले त सन्देश त देउपाजीले त दिइसक्नु भएको होइन र। म सक्रिय राजनीति म गर्दिनँ, युवा पुस्तामा म यो हस्तान्तरण गर्छु, म राजनीति गर्दिनँ अब भन्ने सन्देश दिँदा दिँदै पनि, दिएर आउँदा आउँदै पनि उहाँको लागि अलग्गै रुम, पार्टी सभापति भनेर अलग्गै बोर्ड, यो किन त? उहाँ म अब सन्यास लिन्छु है भन्दा पनि उहाँलाई सन्यास लिन नदिने भए के? यहाँ त त्यस्तो अवस्था हो कि जस्तो पनि लाग्न थाल्यो। नभए त किन उहाँको देउपाजीको चाहना होला र? देउपाजीको चाहना ए मलाई त्यो बाजा सबै व्यवस्थापन गरे, मलाई स्वागत गर्दा 1000 10-15 हजार भन्दा कम नआइज है भनेर त मलाई लाग्छ पक्कै पनि शेरबहादुर देउपाजीले अराउनु भएको होइन। यी सबै उहाँहरूले नै होला गर्नुभएको।
यो हिजो जुलुस ल्याउने यो 10-15 हजारको भिड चाहिँ पोहोरको जेनजी आन्दोलनको 24 गते चाहिँ कुन दुलोमा छिरेका थिए भनेर ट्रोल बनाइरहेछन् ज्यानीले।
यो यस्तो छ, सबै भागा भएको अवस्था थियो नि त, सबैलाई बस्नु थियो नि त, सबैको घर आगजनी भएको थियो, को बाँकी थियो र चिन्ने घरसम्म है? आन्दोलनकारीहरूले चिनेको घरसम्म त बाँकी नै राखेनन् नि, पाएसम्म त कुट्दै हिँडे नि। अनि सबलाई कहाँबाट त्यो शेरबहादुर देउपा ज्यूहरूलाई जोगाउने, कहाँ उहाँलाई जोगाउने, कहाँ उहाँलाई जोगाउने, आफै जोगिने अवस्था थिएन। आन्दोलनकारी त थिँदै थिएनन् नि, पछिबाट त विद्यार्थी भाइ बहिनीहरू त विथड्र गरिसकेका थिए नि। त्यहाँ त अर्कै तत्त्व चाहिँ नि सक्रिय भए। हिजोका राजनीतिमा तिमीहरूले अति गरिस् है, तपाईँहरूले अति गर्नुभयो, अब अति भइसक्यो, अब खति हुन्छ भनेर केही पोलिटिकली ऊ भए लागे, कोही चाहिँ नि त्यसैमा लुटपाटको लागि निमग्न भए, लुटपाटतर्फ चाहिँ नि उद्धत भए। अनि कसले हेर्ने को कहाँ हुनुहुन्छ अप्ठ्यारोमा, कसलाई जोगाउनु पर्छ, आफै जोगिन गाह्रो थियो त, के गर्नुहुन्छ
अप्ठ्यारो पर्दा दुलो छिर्दिने, अब मौका आउँदा निस्किने यसरी स्वागतमा होइन।
हो। अब तपाईँले यो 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 12-13 हजार 14 हजारको दुई तिन पटक कुरा गर्नुभयो, यो मलाई दुई अर्थमा लिएँ कि मैले। एउटा कुरा त के, पार्टी सभापतिलाई स्वागत, हाम्रो पार्टी अहिले पनि जनाधार बलियो छ है यार। एउटा स्वागत गर्न आउँदाखेरि त यत्रो हजार भेला हुन्छ भने अरू बेला के होला, कम नआएकै तिमीहरूले भन्न एउटा सन्देश यो दिन चाहे जस्तो लाग्छ। अर्को कुरा यो मुद्दा छ नि, जुन यो मुद्दा, यो गिरफ्तारको विषय अहिले कल्पना पनि नगर है तिमीहरू, जन्म छ है आजको दिनमा पनि भने सरकारलाई दबावमा राख्न चाहेको जस्तो लाग्छ। हेर्नुहोस् है, तर यो दुइटै कुरा, एउटा कुरा त अब पार्टीको आफ्नो प्रभुत्व देखाउनु बेग्लै हो कुरा होइन, तर जहाँसम्म मुद्दा मामिलाको कुरा छ नि, त्यो कुरामा त सरकारले गम्भीरता चाहिँ नि अपनाउनै पर्छ। पार्टी सभापतिज्यू पनि आफै बोल्नु भएको छ, म सघाउँछु है भनेर। असार 2 गतेको तपाईँले विज्ञप्ति हेर्नुभयो उहाँको, गएको असार 2 गतेको उहाँले हङकङबाटै विज्ञप्ति जारी गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने हामीलाई वातावरण बनाइदिनुहोस्, हामी आउँछौँ, 2 महिनापछि आउँछौँ। यो सम्भवतः असार 2 कै हो क्यारे, विज्ञप्ति नै आएछ।
अझ धरपकड नगरिदिए सम्मको कुरा थियो।
वातावरण हो, त्यही भनेको मैले, नगर्नुहोस्, वातावरण बनाइदिनुहोस्, हामी अनुसन्धानलाई सघाउन आउँछौँ, उहाँले नै भन्नुभएको छ। उहाँहरूले भनेपछि आफ्नो यो कमिटमेन्टबाट त पछि त हट्नुहुन्न होला नि, हट्न पनि हुन्न कि उहाँहरू, किनभने पूर्व प्रधानमन्त्रीज्यू अहिले पनि मुद्दा दर्ता भएको छ उहाँको खिलाफमा, केपी ओलीज्यूको अहिले पनि मुद्दा विचाराधीन छ। तपाईँको हकमा त मुद्दा त फिर्ता ल्याएको छैन, अनुसन्धान भएर तामेलीमा पनि गएको छैन। तपाईँले बोले अनुसार सघाएको राम्रो हुन्छ एकदम।
होइन, देउबाको गर्दन जस्तै त्यति शक्तिशाली छन् अहिले पनि देउबा? सुदन र बालेनहरू त्यति कमजोर भइसके?
छैनन्, कमजोर त कहाँ छन्, म त कमजोर भनेर त त्यही भएर भन्छु अहिलेको सरकारलाई आँक्न हुँदैन। अहिलेको सरकारले तपाईँहरूलाई त्यो अहिलेको लागि यो स्वागत गर्ने स्पेस दिएको जस्तो लाग्छ मलाई। गर्नुहोस्, ठिक छ, हामी तपाईँमाथि अध्ययन अनुसन्धान त गर्नै छ, गर्छौँ, हामी हेरिरहेछौँ, मुद्दालाई अध्ययन गरिरहेछौँ। किनभने एउटा मुद्दा एउटा अदालतबाट जारी भएको आदेश निष्क्रिय भएको छ, अब अर्को अदालतमा हामी जानुपर्छ होइन। त्यसले गर्दा मुद्दाकै अध्ययनको क्रममा पनि सरकार हुन सक्छ। थप मुद्दा केही पूरक अभियोग पनि लाउनु पर्ने केही त्यस्तो विषयहरू छन् कि भनेपछि यो अध्ययनको क्रममा रहेको सरकारले मलाई लाग्छ उहाँहरूलाई एउटा अवसर दिएको हो कि जस्तो पनि यो मेरो व्यक्तिगत हो है यो कुरा फेरि।
तर सरकारको खुट्टी लुलो भइसकेछ अरे। जस्तो प्रधानमन्त्री र गृहमन्त्रीको शपथ खाएको 24 घन्टा नबित्दै भालेको डाकोमा केपी ओलीलाई पक्राउ गरेर ल्याउने सरकारले एयरपोर्टमै देउबालाई किन छोडो भन्छन् नि अहिले जनताहरू।
होइन, मैले तपाईँलाई भनिसकेँ त, उहाँहरूले जिल्ला अदालतभन्दा उपल्लो अदालतबाट आदेश लिनुभएको भए पक्राउ गर्नुभन्दा अगाडि अनि सरकारलाई ब्लेम लगाउन तपाईँले सुहाउँथ्यो। कुन आधारमा हिजोको दिनमा एयरपोर्टबाट समाउने भने मुद्दा, यो मुद्दामा उहाँको विरुद्ध पक्राउ पुर्जी जारी भएको छ भन्नु पर्दैन र? खोइ त कुन मुद्दा छ? सम्पत्ति शुद्धिकरणको त छ त मुद्दा, थाहा छ, दर्तै छ, तर उहाँलाई ल्याउनको लागि त कोर्टको आदेश त चाहिएला नि त। हिजो किन गर्यो? दुई दुई पटक इन्टरपोललाई आग्रह नेपाल सरकारले किन गर्यो? मुद्दा दर्ता भएको थियो, पक्राउ पुर्जी जारी भएको थियो। कुनै पनि व्यक्तिलाई इन्टरपोलले त्यो बेलासम्म उसको बारेमा चासो राख्दैन जबसम्म पहिलो शर्त उसको के हुन्छ भन्दाखेरि पक्राउ पुर्जी जारी भएको छ कि छैन त्यो हेर्छ, त्यसपछि तफसिलका प्रमाणहरू खोज्छ उसले। अब जारी त भएको थियो, निष्क्रिय भयो नि त। उपल्लो अदालतले हेर्नुपर्ने मुद्दालाई तल्लो अदालतले त्यसलाई उ गर्न पाउँदैन भनेर निष्क्रिय भए त हो त। भनेपछि कुन कानुन कुन केमा टेकेर हिजो चाहिँ समाउने त नेपाल पुलिसले? छैन नि त आधार। त्यही भएर पनि उहाँलाई हिजो स्वागत पनि राम्रैसँग भयो, भव्य रूपले, पार्टी कार्यालयमा पनि भव्य रूपले प्रवेश गर्नुभएको त्यही हो।
अनि वयोवृद्ध नेताहरू चाहिँ कुनै केही कथमखाल अप्ठ्यारो भएको भने त्यो राजा जोडेर किन गालीमा उत्रिन्छन् डिआइजी सर?
अरू विषय नै छैन, के गर्नुहुन्छ? अरू विषय नै छैन त के गर्नुहुन्छ? त्यही राजाकै कारणले गर्दा राज्य सत्तामा हिजो हालीमुहाली गर्नुभयो, त्यही राजाले पदबाट चाहिँ नि च्युत गर्दाखेरि राजाको विपक्षमा हात खुट्टै धोएर लाग्नु भएको छ उहाँहरू आजको डेटमा पनि। त्यही राजाको त लिनुपर्ने अवस्था त थिएन, अहिलेकै सरकारले हो त। प्रभावशाली नेताजीहरूलाई त समातेकै छ त। तपाईँलाई पनि भोलि मुद्दा चाहिँ नि के अरे कोर्टबाट सम्बन्धित कोर्ट, अब कुन कोर्ट हुन्छ हेर्ने मुद्दाको शीर्षक अनुसार हुन्छ, कोर्टले जारी गरोस् त पक्राउ पुर्जी, यही सरकारले उहाँलाई ल्याउँछ। उहाँ आउनु पनि पर्छ, अनुसन्धानलाई सघाउनु पर्छ।
छोड्दैनन् त्यसो भए बालेन सुदनले देउबालाई पनि छोड्दैनन्,
कसरी मुद्दै दर्ता छ, मुद्दै फिर्ता भएको छैन त कसरी होला?
त्यो हिजोको स्वागतले रोक्दैन। त्यसो भए ती देखिएका कार्यकर्ताले केही गर्न सक्दैनन्।
कहाँबाट रोक्नु? उहाँले प्रचण्ड देउपाज्यूले बोले अनुसार उहाँले हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ। हेर्नुहोस्, मुद्दाबाट त उहाँहरूले उन्मुक्ति पाएको राम्रो हो नि त। मुद्दा भन्ने कुरा त पछिसम्म छोड्दैन नि तपाईँलाई, उन्मुक्ति त्यहाँबाट मुक्ति लिएको ठिक हो नि त। त्यो मुक्ति पाउनको लागि प्रमाण तपाईँहरूको यदि फेभरमा छ भने, तपाईँको विरुद्धमा यदि प्रमाण छ भने त तपाईँले मुक्ति त पाउनुहुन्न।
त्यसले गर्दा अदालतले त हेर्ने त प्रमाणमाथि मूल्याङ्कन गरेर त हो नि, विश्लेषण गर्छ कोर्टले, अनि बल्ल तपाईँमाथि मुद्दा स्थापित हुने कि नहुने अनि निर्णयमा जान्छ नि त कोर्ट त। त्यसले गर्दा अहिले उहाँले उन्मुक्ति पाएको अवस्था चाहिँ नि होइन यो।
होइन, जान्नेलाई छान्ने भनेर उदाएको रासोपा यी सांसदहरू चाहिँ आलाकाचा भए, अपरिपक्व भए। विशेष गरी एउटा भाष्य पनि खडा भइरहेछ, चाउचाउमा परेको कुपन उपहार जस्तो भयो भनिएको छ।
हो, त्यो त
कोही कोही सांसदहरू अब सिंहदरबारको नामै फेरौँ होइन, अनामनगर दरबार राखौँ भन्छन्। अब कोही सांसदहरू चाहिँ आइजिपी बोलाएर थर्काए भन्छन्। कसरी लिनुभयो खगेन्द्र सुनुवारले आइजिपी साहबलाई बोलाएर थर्काउनु भएको छ, यो विषयलाई कसरी लिनुभएको छ हजुरले?
श्रम बिना गलत कुरा गर्नुभयो नि उहाँले। कसरी त्यो त उहाँ चाहिँ कति अहिले आलोचनाको पात्र हुनुभएको छ थाहा छ नि सबलाई। कोही माथि आरोप लाउनुभन्दा अगाडि त्यो आरोप चाहिँ नि पुष्टि गर्ने, प्रमाणित गर्ने आधार पनि बोकेर आउनुपर्छ, सँगसँगै फाइलमा बोकेर आउनुपर्छ नि त। आरोप त लाउनुभयो, जसलाई आरोप लाउनुभयो उहाँबाट जवाफ नसुनिकन भाग्ने तपाईँ, त्यो के हो? नियत र मनसाय त ठिक त देखेन नि त। उहाँकै समस्या छ फेरि प्रहरीसँग, उहाँकै एकमात्र त्यस्तो पात्र हो जसको प्रहरीसँगै छ समस्या।
कहिले डिएसपीलाई घिसार्छु भनेको छ, कहिले आइजिपीलाई एसपीलाई भनेको छ होइन।
एसपीलाई, जिल्लाको एसपीलाई घिसार्छु भनेको छ।
अहिले त तपाईँको आइजिपी साहबलाई यो वर्दी लाएर बोल्न मिल्दैन, खुरुक्क फुकालेर यो अनुसन्धानमा सहयोग गर्नुहोस् भन्ने चेतावनी दिनुभयो।
उहाँले नै लगाइदिएको वर्दी हो नि, उहाँले नै लगाइदिएको हो नि, उहाँले नै 28.5 वर्ष अगाडि लगाएको वर्दी हो त्यो, लोकसेवा पास गरेर उहाँले लगाइदिएको। सजिलो छ र उहाँहरू सांसद भए जस्तो के तपाईँले भन्नुभयो नि अघि, के अरे चाउचाउमा कुपन उपहार पाए जस्तो हो र भने त्यो पदको त धेरै गरिमा छ, ओत छ। कहाँ तपाईँले हल्का रूपले सोचेको हिजो समितिको बैठकमा फलाके जस्तो हुन्छ होइन? एउटा होइन त्यो होइन, गल्ती नगर्ने हुँदैन। कोही सरकारी कर्मचारी, कोही ओहदामा बसेको व्यक्ति कसैबाट गल्ती भएको छ भने उहाँलाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याउन सकिन्छ। त्यो त कानुनले त्यो सुविधा दिएको छ, सक्छ सबैले, निकायहरू छन्, तर प्रमाण त हुनु पर्ला नि त। तपाईँमाथि लागेको जुन आरोप छ त्यो चाहिँ नि आरोपको सत्यता बुझ्नको लागि त प्रमाण त चाहिएला नि त। त्यो प्रमाण उहाँले दिन सक्नुहुन्छ सक्नुहुन्न त्यो बेग्लै कुरा हो। अदालतमा पनि कुनै तपाईँको मेरो विरुद्ध मुद्दा छ भने अदालतले पनि सुनवाईको मौका दिन्छ, आफ्नो प्रतिरक्षा गर्ने मौका दिन्छ कोर्टले पनि। उहाँ त आएर बोलिदिनु भयो त्यो दर्जालाई, त्यो दर्जा मात्र हो र चिफ साहबलाई मात्र हो र गृह सचिवलाई पनि अपमानित गरेर हिँड्नुभयो। उहाँ जस्तो फुर्सदिलो हुँदैनन् के। हेर्नुहोस्, सांसदहरू व्यस्त सांसदहरू पनि हुनुहुन्छ, तर उहाँ दुई चारजना हुनुहुन्छ, फुर्सदै फुर्सद छ उहाँहरूलाई, दुई चारजना बाहेक फेरि अधिकांश सांसदहरू आफ्नो बिजनेसमा तल्लीन हुनुहुन्छ। म त देख्छु सबै राम्रो राम्रो सांसदज्यूहरू पनि हुनुहुन्छ। यी तिन चारजना हुनुहुन्छ, तिन चारजना पाँचजना जसले केही व्यापारै पाउनु भएको छैन जस्तो छ। हेर्नुहोस्,
आफ्नै सरकार छ होइन, आफ्नै सरकारले अब आइजिपी स्वीकारेर राखिरहेको व्यक्तित्वमाथि
आफ्नै सरकार छ हो त। अनि गृहमन्त्री हुनुहुन्छ जुन कि कपडा नेपाल प्रहरीको कपडाहरू गुणस्तरीय भएनन् है, एकदमै होमगार्डले लाउने जस्तो भयो भनेर चिन्ता व्यक्त गरेको त गृहमन्त्रीले गरेको हामीले नै सुनेका छौँ। आइजी साहबको चाहिँ नि पहिलो स्वागत कार्यक्रममा आइजी साहबले बोलाएको गृहमन्त्रीलाई
नेपालमै अझै उत्पादन गर्ने कुरा छ होइन प्रहरी युनिफर्म।
कुरा छ, फ्याक्ट्री बनाउनु त खैर त्यो टाढाको कुरा भयो, तर एउटा गम्भीरता त देखाउनु भएको छ नि। त्यही ठेक्का पट्टामा चाहिँ नि 2 नम्बरी 3 नम्बरी 4 नम्बरी के के हो अब भयो भनेर उहाँले जुन गुनासो छ भनेर उठाउनु भयो नि कुरा, त्यसमा त मलाई लाग्छ गृह मन्त्रालय नै गम्भीर हो छ होला नि। गृह मन्त्रालयले हेरेको छैन होला त्यो विषयहरू। अब उहाँलाई नै छ प्रहरीमाथि, फेरि प्रहरीमाथि समस्या उहाँकै छ, फेरि अरूको छैन। यो किन हो, यो बुझ्नुपर्ने विषय चाहिँ हेर्नुहोस्।
अनि मैले नबुझेको सुरक्षा चाहिँ नेपाल प्रहरीले सांसदलाई दिने कि सांसदले प्रहरीलाई सुरक्षा दिने? हामी चाहिँ सुरक्षा दिन तयार छौँ भन्छन् त।
उहाँको कुरालाई कसले भ्यालु दिन्छ भने हेत्तेरिका, म त भ्यालु नै दिन्न भने हेत कहाँ तपाईँ हामी जस्तो पढे लेखेकोले पनि उहाँको कुरा सुन्ने हो भने, उहाँको कुरा त उहाँको गाउँतिर बस्ने सोझा साझा जनताहरूले, अहिले पनि हाम्रो गाउँघरमा त सोझा साझा जनताहरू त हुनुहुन्छ नि, उहाँले हो सुन्ने, उहाँले सुनेपछि ठ्याक्कै यही हो। कहाँ तपाईँ हामीले चाहिँ नि त्यो कुरा उहाँले भनेको कुरा सुन्छौँ भने।
डीआइजी साहब, यो सुरक्षा निकायमाथि किन प्रहार भइरहेछ? जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनामाथि किन प्रहार भइरहेछ पछिल्लो समय? यी तिनटै सुरक्षा निकायले हात उठाइदिए भने के होला नेपालको दुर्गति?
मैले भनेकै यही हो, 3-4 जना 5 जना, त्योभन्दा बढी त हुनुहुन्न कोही पनि, हेर्नु छैन। हुँदा हुँदा तपाईँ आर्मीको ब्यारेकको कम्पाउन्ड भत्काउनु पर्छ एकदम, त्यसमा दुई मतै छैन। त्यो क्षेत्रको सांसदज्यूको काम गराइको सोच ठिक छ, मैले नेगेटिभ म भन्दै भन्दिनँ, त्यसका पनि तौर तरिका होला नि भने। हिंस्रक जानवरहरू छन् त्यहाँ, त्यो त्यहाँबाट फुत्किने बित्तिकै जङ्गलमा रमाइरहेको जानवर बाहिर निस्क्यो भने त्यसले मचाउने विध्वंसको जिम्मेवारी त्यो सांसदजीले लिनुहुन्छ भने त्यहाँ अन्य घरेलु जानवरहरू पनि छन् त्यहाँ। त्यो एकछिनलाई छोडिदिउँ, नेपाल आर्मीको चाहिँ नि कस्ता कस्ता खालका हतियार होला त्यहाँ सुरक्षाको लागि राखिएको। दशौँ बाह्रौँ वर्ष त्यो व्यवस्थापन गर्न सकिएन। तपाईँ भर्खर आउनु भएको छ, 4 महिना 5 महिना भयो प्रतिनिधि सभाको सदस्य भएको, गर्नुहोस् न, राम्रो काम हो, तपाईँले सोच राख्नुभएको राम्रो हो, विकल्प दिन पर्दैन। एक रातले के बित्थ्यो त्यहाँ? बित्थेन नि। त्यो कुराहरूमा फेरि हेर्नुहोस् त, अब त्यो फुटपाथमा त्यो ठेला गाडावालालाई गाली गरेर लखेटेको जस्तो कि पल्टाएको जस्तो, सुरक्षाकर्मीको बाउन्ड्री त्यसरी पल्टाउन मिल्छ? समन्वयमा कमी भयो होला, ठिक छ, म पनि मान्छु। आदेश आउन काहीँ कहिलेकाहीँ कमी हुन्छ, त्यो पनि म मान्छु, ठिक छ। धैर्यता भन्ने चिज पनि त हुन्छ नि। यता क्यामेरा मतिर छ है भनेर क्यामेराको चाहिँ नि लाइक र के अरे कमेन्ट र प्रसिद्धिको लागि मात्रै त्यो बोलिदिनु पर्ने हो। उहाँले आर्मीलाई चाहिँ नि मैले अपमान गरेँ, होच्याएँ भन्ने सन्देश जाओस् भनेर त्यो क्यामेरा तेर्साएको हो, त्यो त राम्रो भएन नि त। तपाईँको सोच, काम गराइको सोच, त्यो जुन प्रोजेक्ट लिएर जानुभएको थियो त्यहाँ, त्यो राम्रै छ नि त। म पनि मान्छु, ट्राफिकमा म पनि 20 महिना बग्गीखानामा कमान्ड गरेको व्यक्ति हो, थाहा छ काठमाडौँमा समस्या ट्राफिकको छ। अबको 5 वर्षमा मोटरसाइकल अहिले जसरी गुडिरहेछन् त्यसरी गुड्न नसक्ने अवस्था आउँछ 5-7 वर्षमा, हेर्दै जानु होला। छ त्यो समस्या। उहाँले अगाडि सार्नुभएको त्यो योजना राम्रो हो एकदम, तर अलिकति प्रक्रिया नमिलेको हो कि। यता अब एसपी साहबहरूलाई घिसार्छु भन्छ, कसैलाई चाहिँ औँला ठडाएर अब वार्निङ दिइरहेछ, हुँदा हुँदा अब आइजी साहबलाई नै हेर्नुहोस् त, त्यो कम्तीमा प्रश्न तेर्साएपछि त सुन्ने धैर्यता पनि राख्नुपर्छ। त्यत्तिकै गइदिने भने भागिदिने, भाग्न हुन्न नि। कसले वर्षमान पुन्जीले बोल्नु भएको रहेछ, नभाग्नुहोस् न तपाईँ, जवाब दिएर जानुहोस् भनेर। मैले सुनेको थिएन। अरू तपाईँ जस्तो मिडियाको साथीभाइले आएपछि सर सुन्नुहोस् त, त्यहाँ वर्षमानजीले बोल्नु भएको छ, त्यहाँ बस्नुहोस् न, कहाँ भागेर जान लाग्यो, प्रश्न राख्ने अनि भाग्ने भन्नुभएको छ कि। सही कुरो हो उहाँले राख्नु भएको। आइजी साहबको कुरा आउँथ्यो होला नि त तपाईँले लाएको आरोपको बारेमा त, खोइ त।
होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि त तपाईँको नेपाल प्रहरी जुन त्यो छानबिन गर्नको हिसाबले हरेक हिसाबले गर्दाखेरि एउटा नाम कमाएको हो नि त। यसले चाहिँ नराम्रो छविको भन्छन् नि, जुन मिडिया राखेर जसरी हप्काइयो होइन, भ्रष्टाचार गर्यो, यो लाठीमा म्यादीको ड्रेसमा भनेर जुन तिरस्कार भयो, यसले अन्तर्राष्ट्रिय स्तरमै छवि बिग्रियो भनिरहेछन्।
प्रहरीमाथि लान्छना लाउने पात्र को हो त्यो पनि हेर्छन् कि विदेशीले, त्यो बुझ्नुहोस् तपाईँ। प्रहरीमाथि लान्छना लाउने, आरोप लाउने, यस्तो गम्भीर आरोप लाउने व्यक्ति को रहेछ भनेर बुझ्छन् कि सबैले। त्यसले गर्दा प्रहरीलाई आरोप लायो भन्दैमा प्रहरीको मनोबल खस्किन्न, खस्किन्न। हेर्नुहोस्, त्यो प्रमाणित हुनु पर्ला नि त, होइन र? आरोप त जो माथि लगाइदिए पनि बेनामी त अहिले कति हजारौँको सङ्ख्यामा छन् होला, कसको कसको विरुद्धमा छैन होला बेनामी। प्राय जसो उच्च पदस्थ व्यक्ति जो पदमा हुनुहुन्छ नि, उहाँहरूको प्राय सबैको हुन्छ बेनामी। बेनामी उजुरी नपर्ने को होला र? सबै होलान्। हेर्नुहोस्,
एकातिर बालेन सुदनहरू राम्रो गर्दै जाने, अर्कोतिर स्वयं आफ्नै पार्टीका सांसददेखि अन्य मन्त्रीहरू कहिले के बोलिदिने कहिले के स्ट्यान्ड गर्ने उल्टो आलोचना भइरहेछ। हिजोको त्यो रेडिसन होटलको त्यो ग्यास काण्ड चाहिँ के हो? त्यो उद्योग मन्त्री अब गौरी कुमारी यादवले जस्तो अब त्यो छापा हानेर 184वटा सिलिन्डर प्राप्त भयो, यहाँ कालोबजारी भइरहेछ भनेर स्टन्ट गरेर सामाजिक सञ्जालमा लेख्नु भएछ।
के भएको थियो त्यहाँ?
पछाडि अब उसकै माताहतको विभाग त्यो वाणिज्य आपूर्तिले त्यो चाहिँ अहिले रनिङमा 70वटा उद्योग सिलिन्डरहरू जोडिएको छ।
यति सिलिन्डर चाहिँ 2-3 दिनसम्म मात्रै युज हुने हो भन्दाखेरि त त्यो मिलेन नि तालमेल होइन,
यति सिलिन्डर 2-3 दिन।
युज हुने रहेछ नि त त्यो होटलमा, त्यति ब्याकअप त राख्छ नि होटलले।
पहिलो कुरो अघि तपाईँले रविजी र बालेनजीले बनाउँदै जाने, म आउँछु अब, बनाउँदै जाने, अरूहरूले भत्काउने जाने, यही कुरो मैले आज बिहान बोलेको मिडियाहरूमा पनि बोलेको छु।
होइन, यता बालेन र सुदनले बनाउँदै जाने।
उहाँहरूले पार्टीको सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्नुपर्छ, सरकारको सर्भिस डेलिभरी विश्वसनीय बनाउनुपर्छ, भरपर्दो बनाउनुपर्छ, जनतालाई केन्द्रमा राखेर बनाउनुपर्छ भन्ने त्यो सोच छ उहाँहरूको, पार्टी सभापति र प्राइम मिनिस्टरज्यूको। यहाँ त हेर्नुहोस् त तलका दुई चारजनाले त्यो बनाएको छवि पनि बनाउन खोजिरहेको, उहाँहरूले बनाउन खोजिरहनुको इमेज पनि उहाँहरूले हेर्नुहोस् के गर्दै हुनुहुन्छ। पार्टी सभापति प्रधानमन्त्रीज्यू प्वाल टाल्ने, उहाँहरू फेरि प्वाल पार्दै जाने, यो राम्रो त भएन।
अनि स्टन्ट किन गरेको? अब एउटा 5 स्टार होटलमा किन छापा मारेको होइन, बिजनेसम्यानलाई किन टार्गेट गरेको त्यति इजिली?
किन गरेको कुन्नी?
अब 184वटा सिलिन्डर भेटिँदैमा मन्त्रीले त्यो स्ट्याटस हाल्न कालो बजारी किन गरेको भनेर किन हाल्न भ्याएको छैन?
5 स्टार अब अन्य क्षेत्रै उहाँले देख्नु भएको छैन, अन्य क्षेत्रै देख्नु भएको छैन। विगतमा ग्यासको आपूर्ति चाहिँ नि कृत्रिम आपूर्ति सिर्जना हुँदा एकजना प्रभावशाली व्यक्तिको भूमिका थिएन र? थाहा छ त, पूर्व प्रधानमन्त्रीज्यूको भान्जाको नाम आएन र? हिजो अस्ति पनि दुई चारजना जानकारहरूले बोल्दै हुनुहुन्थ्यो, हिजो पनि होइन आयो नि त, अर्बौँ चाहिँ नि कुम्ल्याउनु भयो अरे उहाँले, कृत्रिम अवस्था सिर्जना गरेर ग्यासको मूल्य बढ्यो अनि बाहिर आयो ग्यास। त्यस्ता ठाउँमा हान्नुहोस् न, 5 स्टार होटल भनेको त 15, 20, 30वटा ग्यास त एकै दिनमा जान्छन् कि के हो?
त्यहाँ 70वटा त लगातार बल्दो रहेछ डिआइजी सर।
मलाई 70वटा
त्यो त मुचुल्कामै उठाएर आयो नि त, वाणिज्य विभागको मुचुल्कामा त्यो उठायो, यता स्टन्ट गर्न भ्याइसक्नु भएको छ मन्त्रीले।
भनेपछि उहाँहरू रित्तो हात आउनुभयो। अनि त
देशी विदेशी पाहुना हुन्छ होइन, त्यो त जतिखेर खाली हुनु भएन नि।
ए बाबा रेड गर्ने ठाउँ धेरै छन् के, रेड गर्ने ठाउँ त्यहाँ जानुहोस् न तपाईँ। धेरै धेरै ब्याग त म जाँदै जान्न, 2 वर्ष अगाडिकै गभर्मेन्ट भएको बेलामा चाहिँ हेरौँ न, किन जाने? नाता पर्नेले लुकाएर अर्बौँ कमाइदिनु भयो अरे रातारात, त्यहाँ जानुहोस् न। त्यस्तै अन्य पनि ठाउँ होलान्।
होइन, यही अवस्थामा बालेन सुदनले अब काम गर्न सक्छन्? जुन जनताको चाहना छ, पछिल्लो समय रुचाइएका पात्र हुन् गृहमन्त्री प्रधानमन्त्री, सक्छन् अगाडि बढ्न?
होइन, सक्नुपर्छ, उहाँहरू सक्नुहुन्छ। उहाँमा आँट पनि छ, उहाँमा आँट छ। जस्तो तपाईँलाई म भनौँ, आर्थिक कारोबारमै तपाईँ चाहिँ नि निष्कलङ्कित हुनुहुन्छ, केही पनि छैन। सरकारले आजसम्म गरेका निर्णयमा तपाईँ स्वच्छ हुनुहुन्छ। अनि के को डर कहाँबाट आउँछ? कसैसँग सम्झौता गरेर हिँड्नु भएको छ तपाईँ? अनि डराउने किन? उहाँहरू त उहाँहरू त्यसरी चाहिँ नि पछि हट्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर उथलपुथल हुने शक्तिहरू जम्मा भइसक्यो नि त।
हेर्नुहोस्
अब ओली गुन्डुबाट बाँच्छन्, प्रचण्ड त अब रविले मेरो गुण तिर्नु छ भन्दैछन्, किन हो फेरि पछिल्लो समय?
रविजीले,
अब देउबा फेरि यता आएर हुङ्कार छ, अब घेराबन्दीमा पार्ने हुन् कि भन्ने एक किसिमको चिन्ता भयो जनताहरू।
राजुजी हेरौँ है, अब परिस्थिति कसरी परिवर्तन हुन्छ हेर्दै जाउँ। शेरबहादुर देउवाजी जब हिजोबाट आउनु भएको छ, उहाँहरूको कार्यकर्ताको पनि मनोबल चाहिँ बढेकै छ, त्यो पक्कै हो, होइन? त्यो पक्कै हो, त्यसमा दुई मत छैन।
होइन, त्यो प्रचण्डले अब के गुण लिने भयो त डिआइजी साहब? जस्तो अस्ति अस्तिसम्म त बालेन सरकार लडाउने पल्टाउने उथलपुथल पार्ने 7 लाख ल्याउने मान्छे होइन, देशैभरि 77 जिल्लामा लाख उतार्ने भन्थे, त्यता असफल भइसक्यो कि अब रविबाट चाहिँ के गुण लिन खोज्दैछन् त प्रचण्डले? कि प्रधानमन्त्री बनाइदिए हुन्थ्यो भन्छन् कि पक्राउ पर्ने डर हो कि?
उहाँ थिर नभएको नेता हो, उहाँले आफै उहाँ थिर नभएको नेता हो, उहाँ आफैले पनि बोलिसक्नुभयो, म बाँचुन्जेलसम्म उथल पुथल भइरहन्छ। अब उहाँले स्पेस खोज्दै हुनुहुन्छ कहाँबाट, उहाँ मात्र हो र उहाँको त परिवारको सदस्यमाथि पनि त आरोप छ त।
होइन, अख्तियार लागिसक्यो अरे नि त, अनि अतालिएछन् गङ्गा दाहोमाथि
हो त, बयान पनि लिइसक्यो त, अनि के गर्नुहुन्छ त? एउटा बलियो पार्टीको सहारा चाहिएन भने चाहियो नि त। हिजो उहाँले होइन, उहाँकै मन्त्रीमण्डलमा पार्टी सभापतिज्यू पनि हुनुहुन्थ्यो होइन, उप प्रधानमन्त्री हुनुहुन्थ्यो क्यारे।
रवि लामिछाने गृहमन्त्री तथा उपप्रधान।
अनि उहाँ त दौड्ने नै हुनुभयो नि, सकभर मलाई फेभर गर्नुहोस्, भनेर चाहनुहुन्छ नि उहाँले त। कहाँ अब त्यो 7 लाख र यहाँ 7,000 आउने अवस्था छैन, कहाँबाट 7 लाख आउँछन् भने
त्यो छोरी र बाउतिरकै तिर आफूसँग नतेर्तियोस् भनेर तर्किन खोजेका हुन्, गुण मागेका हुन् रविसँग।
हुनसक्छ नि। तपाईँ अब राजनीतिमा पनि अब अहिले असफल तत्कालको लागि, राज्य संयन्त्रमा पनि पूर्व पश्चिम उत्तर दक्षिण कहीँ पनि छैनन् आफू, म त कहीँ पनि छैन, आफूलाई कहीँ पनि देख्दिनँ। अनि के गर्ने त? अनि कुनै पनि बेला अनुसन्धानले तान्छ। क्यान्टोनमेन्ट भनेको यहाँ हो। त्यो मुद्दा साँच्चीकै आँट गरेर सरकारले चलायो भने के होला? त्यसको त भिडियो रेकर्डै त्यहाँ बोलेको कुरा नै चाहिँ नि प्रमाणको रूपमा छन् कि छैनन्?
अझ बालेन सुजन त झन् भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा भनेर आएका छन्
हो, हेरौँ राज्य अहिले सबै कुराहरू भर्खर हिजो आउनु भएको छ उहाँ, के अरे ऊ देउबाजी भर्खर हिजो आउनु भएको छ।
देउवाजी।
उहाँको अब तपाईँको के अरे मुद्दा चाहिँ नि बाँकी नै छ, जिउँदै छ होइन, त्यो चाहिँ नि स्थापित भइसकेको छ। अब यो सरकारले कसरी गति लिन्छ त्यो मुद्दाको हकमा हेर्दै जाउँ, समय छ।
हस् डिआइजी सब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।